कार्तिकदेखि नै सुरु हुन्छ। बाह्य शक्तिहरूले बलियो जानकारी ममा छ, अधिकांशलाई यो हेर्नेहरूलाई थाहा छैन। दियो यसले गफ भन्ने लाग्ला, गफै ठान्नु। योभन्दा अघि के के कुरा गरे कहाँ हो भन्दै थिए, अहिले भयो। तर मलाई चिन्ने रुचाउने होइनन्, नजिकबाट चिन्ने नजिकबाट बुझ्नेको मनमा यो भन्दाखेरि चिसो पस्छ। चिसो पस्या ठिक हो। उसले केही कुरा माग्यो राजा ज्ञानेन्द्रसित, म एकैछिनपछि भन्छु।
सर स्वागत छ हजुरलाई।
धन्यवाद।
जेनजी पुस्ताले नेपालमा जुन परिवर्तन गर्यो यो विश्वकै लागि एउटा उदाहरण बनेको छ। नेपालकै जस्तो अहिले विशेष गरी बेलायत, फ्रान्स लगायतका मुलुकहरूमा सरकार विरुद्धको आन्दोलन चलिरहेको छ। परिवर्तनपछि नेपाल अर्को एउटा द्वन्द्वमा प्रवेश गर्यो भन्ने चर्चा चलिरहेको छ। यसको सङ्केत र आगामी दिनमा यसको नतिजा कस्तो आउन सक्ने देखिन्छ?
अब नेपालको घटनापछि फ्रान्समा, बेलायतमा विशेष त अहिले पनि चालु भइरहेछ त्यहाँ सरकार विरुद्धका आन्दोलनहरू। जर्मनीमा पनि छ, अस्ट्रेलियामा पनि अलिकति छ, क्यानाडामा छ र अस्ट्रिया यस्तै राष्ट्रहरूमा पनि देखिन्छ। तर त्यहाँका मिडियाले नै नेपाललाई उद्धृत गरेर, नेपालको घटनालाई उद्धृत गरेर अनि ती आन्दोलन घटेका हुन्, त्यहाँ आन्दोलन भइरहेका हुन् भनेर उनीहरूले दिनदिनै समाचार प्रसार गर्दैछन्। टिप्पणी पनि त्यसैलाई आधार बनाएर आउँदैछ। अब कैयौँ दिन भइसक्यो। नेपालीहरूले चाहिँ र हामीसहित, तपाईँ हामीसहितले के बुझ्नुपर्छ भने यहाँ सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, प्रधानमन्त्री कार्यालय जल्यो, त्यसको उनीहरूले दुखेसो गरेका छैनन्। ध्यानै उनीहरूको यहाँ भ्रष्टाचार व्याप्त भयो है, कानुन लागू भएन, कुशासन भयो, त्यसकारण यो हुन गयो भन्नेतिर मोडिया छ। उनीहरूको छलफल, उनीहरूको टिप्पणी, कभरेजै यही विषयमा। विगतका सरकारहरू 17 वर्षमा 15वटा सरकार बनेको कुरामै ल्याएको छ। अस्थिरता नेताले जन्माए, भ्रष्टाचार नेताले गरे, दलका कार्यकर्ताहरूले गरे भन्ने कुरालाई लिएर यो उठाएको छ। अब हामी नेपालीलाई त अधिकांश नेपालीहरूलाई जसले टिप्पणी गर्छन्, आफ्नो अभिव्यक्ति दिन्छन्, उनीहरूले त ठुला संरचनाहरू ध्वस्त भएका, निजी म आफै त निजी क्षेत्रका घरहरू पनि त्यसरी ध्वस्त हुनुहुन्न, व्यक्तिलाई चाहिँ कारवाही चाहिँ निर्मम भएर गर्नुपर्छ भन्दै आयो। पहिल्यैदेखि वर्षौँ भयो यहाँहरूलाई अन्तर्वार्ता दिँदाखेरि नि कम्तीमा 20वटा इन्टरभ्यूमा भने होला, हिंसामा चाहिँ हामीले विश्वास गर्नुहुन्न है भने हो। तर हामीले सोचे अनुसार त सबै हुँदैन। र विश्वले चाहिँ यहाँ भएको विध्वंसका विरुद्ध टिप्पणी खास गरेका छैन विश्वले।
हजुर हजुर।
है, भारतकै हेरे हुन्छ, बङ्गलादेशकै हेरे हुन्छ, नेपालबारे के लेखिरहेछन् भन्दाखेरि ध्यान नेताहरू र कुशासनप्रति, भ्रष्टाचारप्रति छ एउटा। र अर्को चाहिँ भारतमा पछिल्लो पटक दक्षिण एसियाको कुरा नै अरूले ल्याएछन्। बङ्गलादेश, पाकिस्तान, श्रीलङ्काका नाम चलेका टिप्पणीकारहरूले पनि श्रीलङ्कामा पनि भयो, बङ्गलादेशमा पनि भयो, पाकिस्तानमा पनि त्यसै गरी भयो भन्छन् उनीहरू चाहिँ। पाकिस्तानमा त्यस्तो ठुलो भइसकेको छैन त उनीहरूले अलिअलिलाई पनि त्यहाँ गने र भारतमा अब भन्न थालेका छन् बङ्गलादेश र श्रीलङ्काका सञ्चारकर्मीहरूले विशेष त। अब अहिले पछिल्लो पटक लद्दाखमा, है, लद्दाख चाहिँ साह्रै सेन्सिटिभ मानिएको ठाउँ। अब लद्दाखमा चिनको, पाकिस्तानको, भारतको आफ्नो स्ट्यान्ड छ काश्मीरै बारे। त्यो काश्मीर क्षेत्रले कभर गर्ने ठाउँ हो त्यो लद्दाख। त्यहाँको जनसङ्ख्या छन त 3-3.5 लाख जनसङ्ख्या हो। अब त्यो जनसङ्ख्या त्यति हुँदाहुँदै त्यहाँ धेरै जसो बुद्धिस्ट र मुस्लिम छन् त्यहाँ। अनि अहिले भारतीय जनता पार्टीका सदस्यहरू र त्यसका प्रधानमन्त्री विशेष त नरेन्द्र मोदीहरूले चाहिँ यहाँ चाहिँ हिन्दूहरूको सङ्ख्या कम भएर यसो हुन गयो, अरूले प्रयोग गरे, बुद्धिस्टलाई नि क्रिस्चियनहरूले प्रयोग गरे, मुस्लिमहरूलाई पनि जगाइदिए रे पश्चिमाहरूले, तिमीहरूको हो अटोनोमस भयो भने भोलिका दिनमा तिमीहरू स्वतन्त्र हुन सक्छौ इत्यादि भनेर उनीहरूलाई लोभ्याएर यो गराएको हो भन्ने छ अहिले है। यो चाहिँ उनीहरूकै टिका टिप्पणीबाटै जानकारी ल्यायो, एउटा अमेरिकन टिका टिप्पणी, एउटा त बङ्गलादेश र श्रीलङ्का र पाकिस्तान हो हेर्ने चाहिँ हामीले, र म आफैले चाहिँ त्यही रिपोर्टहरूलाई आधार बनायो, हेर्दाखेरि लजिकल देखिन्छ। त्यसैले अनि इन्डियामा चाहिँ सारा विपक्षी दलहरू एकजुट भएका छन्। नरेन्द्र मोदीको सरकार यो विफल भयो, यो चाहिँ कुशासन मात्र यसले दियो, सुशासन दिएन इत्यादि भनेर गएको 5-6 महिना यता चाहिँ तीव्र रूपमा अगाडि बढेका छन् र त्यहाँका प्रधानमन्त्री विरुद्ध लगातार प्रतिपक्ष दलको, प्रमुख प्रतिपक्ष दलको नेताले कहिले यस्तो शब्द प्रयोग गरेका थिएन। अहिले त दिनदिनै यसो राहुल गान्धीले अनि चिया बनाउनेलाई, चिया बनाउने त यो चियावाला त भोट चोर हो भनिरहेको छन्। स्लोगनै हो, चियावाला भोट चोर भने उनीहरूले इलेक्ट्रोनिक भोटिङ मसिन प्रयोग गर्यो अनि त्यो प्रयोग गरेर जाल जेल गरेर उसले यतिको भोट ल्यायो, विभिन्न राज्यमा पनि उसको सरकार रहेको कारणै यही हो भने छ। पहिला पहिला चुनाव सकेपछि अलिअलि भन्थे, अहिले निरन्तर रूपमा, किनभने बाह्य शक्तिको र राहुल गान्धीलाई त पश्चिमाहरूले नै गरे हो है सहयोग। अब उनीहरूलाई समर्थन गर्ने, भारतीय कङ्ग्रेसलाई समर्थन गर्नेहरू पश्चिमाहरूले मोबिलाइज गरेका छन्। अनि कसका विरुद्ध ट्रल गर्ने, कसका विरुद्ध के गर्ने, कसलाई समर्थन गर्ने इत्यादि त्यो आर्मी छ उनीहरूको, दसौँ हजार विभिन्न राष्ट्रमा बसेका है र भारतीय मुलकै छन् कैयौँ ठाउँमा, उहाँ केनियादेखि लिएर उहाँ युगान्डादेखि लिएर बेलायत, Australia, New Zealand, Canada, America सबै ठाउँमा छन् नि उनीहरूको। तिनीहरूलाई बढी प्रयोग गरेका छन्। अरू चाहिँ अमेरिकी खुफिया एजेन्सीका मान्छेहरूले प्रेरित गर्ने, बेलायतका खुफिया एजेन्सीका आफ्नो प्रभावमा रहेका बुद्धिजीवी इत्यादि छन् विभिन्न मुलुकमा, विभिन्न मुलुकबाट त्यहाँ चाहिँ उनीहरूलाई कसलाई ट्रल गर्ने भन्ने हो, त्यही अनुसार गइरहेछन्। अहिले गाह्रो परिरहेछ, त्यसैले मोदीलाई साह्रै गाह्रो परेको छ। अनि नेपालमा कमसेकम नेपाल सबै छिमेकीहरूसँग सम्बन्ध नराम्रो भए पनि नेपाल जस्तो मुलुकसित त भयो नराम्रो सम्बन्ध, रोटी बेटीको सम्बन्ध भन्ने, उहाँ पनि अधिकांश जनसङ्ख्या धर्म के अरे हिन्दू धर्म मान्ने सनातनी भनौँ, यहाँ पनि त्यही नेपालमा भन्ने कुराहरू आए। अनि कतिले बाहिरकै मान्छेले र भारतमा पनि यहाँ के आयो त, आयो भन्दाखेरि अब राजा हटायो, हिन्दू राष्ट्र भन्ने गयो उनीहरूले भने चाहिँ, अरू त केही आएन। नयाँ संविधान त ल्यायो, नयाँ सरकार ल्यायो, कम्युनिस्टको हालीमुहाली बढ्यो भनिरहेछन् उनीहरूले, कम्युनिस्टको हालीमुहाली जुनसुकै अहिलेको व्यवस्थामा जुनसुकै सरकार आयो नि एउटा एउटा कम्युनिस्ट पार्टी हुनै पर्ने भयो। प्याजलाई पनि आलु चाहिने भयो, अरू तरकारीलाई पनि आलु चाहिने भयो, आलु जेलाई पनि मिल्ने भयो। त्यस कारणले कम्युनिस्ट पार्टी भने कि एमाले चाहिने भयो कि माओवादी चाहिने भयो, नतिजा त यसरी आउने भयो भनेर पश्चिमाहरू त्यहाँबाट पनि उनीहरू आक्रोशित भए र विशेष त चीन साह्रै ठुलो प्रतिस्पर्धीको रूपमा इमर्ज भइसक्यो, यो त संसारलाई थाहा भइसकेको कुरो। अब चीनका विरुद्ध अनि कस्तो मुभमेन्ट के के गर्ने भनेर उनीहरू लागेका छन्। र उनीहरू लागे भन्दाखेरि हामीले चाहिँ के बुझ्नुपर्छ भने 20वटा जति, 20-22वटा जति खुफिया एजेन्सी छन्, त्यसै राख्छ, जागिर खुवाउनलाई राखेको होइन नि त। र उनीहरूको गृह मन्त्रालय भनौँ, अब पेन्टागन संसारको सबैभन्दा ठुलो ब्युरोक्रेसी त्यहीँ छ, दसौँ दसौँ हजार त्यहाँ कर्मचारी छन्। अनि त्यहीँभित्र नै विभिन्न खुफिया एजेन्सीका डिपार्टमेन्टहरू छन् प्रमुखहरू। सिआइए त एउटा मात्र भयो त्यहाँ त होइन, एफबिआई त अर्को भयो दोस्रो, इन्डस्ट्री हेर्ने छुट्टै, अनि ओभरअल इकोनोमी हेर्ने छुट्टै इत्यादि छन्। इन्भाइरोमेन्टलाई छुट्टै राखेको छ खुफिया एजेन्सीले, किन होला अन्दाज मात्र गर्न सक्छौँ, त्यस्तो त्यस्तो छ। अनि तिनीहरूले अब नेपालबाट सबैभन्दा सजिलो हुन्छ चीनका विरुद्ध, के कारण? तिब्बत छिर्नको लागि नेपालै उर्वर भूमि हो, भारतले त्यो गर्दैन।
के कारणले भने इच्छा त हुँदो हो, तर भारत त्यसो भयो भने चिनले टुक्राइदिन्छ फेरि। त्यहाँ उसले लेफ्टिस्टहरूलाई प्रयोग गर्छ, नक्सलाइटलाई प्रयोग गर्छ। नर्थ इस्टमा 7वटा राज्य छन्, त्यो राज्यलाई प्रयोग गर्छ। तिनीहरू जम्मै स्वतन्त्र हुन चाहन्छन्, त्यहाँ पाए पनि स्वतन्त्र हुन्छन् उनीहरू। उहिलेदेखि र अहिले बढी छ। त्यसमा यो त मनगढन्ते कुरा कहाँ हुन्छ भन्ठान्लान् अरू लठुवाहरूले त त्यो भन्ने हो। जसले अध्ययन गरेर वर्षौँदेखि हेरिरहेछ उनीहरूले त यो थाहा पाउँछन्, सामान्य हो। तर यो थप पुष्टि भएको केही हप्ता मात्र हो। अब केही महिना अघि मोदीले निम्ता खोजेका थिए अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पबाट, निम्ता दिएनन् उनले। अनि भारतीय परराष्ट्र मन्त्री एस जयशङ्कर 3 दिन ट्रम्पको घर बाहिर ढोका बाहिर बसे भने अमेरिका त्यत्तिको लागि 3 दिन, कस्ता कस्ता कन्फरेन्स जानलाई 1 दिन 1.5 दिन बसेर फर्किने हो यिनीहरू व्यस्त हुन्छन्। त्यहाँ 3-3 दिन बस्दाखेरि पनि डोनाल्ड ट्रम्पले बेइज्जती गर्दै मोदीकै, उनको परराष्ट्र मन्त्री, त्यत्रो ठुलो राष्ट्र भारत भनेर भनिरहेको हुन्छ, उनको परराष्ट्र मन्त्री 3 दिन बसेर पनि हात खाली हात आयो भने फर्के भारत। त्यसको 1-1.5 महिनापछि पाकिस्तान सधैँ अब इन्डियन मिडियाले त लेखिरहेको हुन्छ नि, त्यहाँ आर्मी रुल, यहाँ जे रुल भने पनि त्यहाँको फिल्ड मार्सल मुनिर, असीम मुनिर, अब उनलाई लन्च दिए व्हाइट हाउसमा र सबलाई प्रचार गरे, बहुप्रचारित त्यो चाहिँ सबले हेर भने त्यो मेसेज इन्डिया र अरू एसियन राष्ट्रलाई दिए। उसको स्वार्थ पर्यो, अमेरिका फर्स्ट भने हामीलाई डेमोक्रेसीको मतलब होइन, ह्युमन राइट्सको मतलब होइन, हाम्रो स्वार्थ पुरा भयो भने पहिलो प्राथमिकता त्यही, जस्तो सुकै सरकार होस् अरू मुलुकमा हाम्रो स्वार्थ पुरा हुनु पर्यो भन्ने। अनि उनीहरूले उहिलेदेखि सेकेन्ड वर्ल्ड वार पछि ग्वातेमालामा के के गरे, इजिप्टमा यता र उता गरे, राजा ल्याउने राजा फाल्ने गरे, इरानमा त्यस्तै गरे, दुनियाँ पछिल्लो समयमा खदाफीलाई फारे, के कारणले फारे, अमेरिकी इन्ट्रेस्ट हो, इराकमा त्यही गरे, दुनियाँ ठाउँमा गरेका छन्। अब आएर उसको चासो नेपालमा तीव्र भयो। पहिला गर्दाखेरि चीन त्यत्रो ठुलो राष्ट्र भएको थिएन, अहिले टेक्नोलोजीमा ओभरअल टेक्नोलोजी है, यहाँकोलाई सुनाएँ मैले ओभरअल भने स्पेसिफिक एरियामा कुनैमा चीन अगाडि छ, कुनैमा अमेरिका छ। जस्तै स्पेस टेक्नोलोजीमा चीन अगाडि नम्बर 1, सुपरसोनिक टेक्नोलोजीमा चीन नम्बर 1 हैन। यो सिपिङ यताउता गर्नु पर्यो, लङ रेन्ज मिसाइल यता यतादिमा अमेरिकै छ हैन। त्यस्तो अवस्थामा अब ऊ प्रतिस्पर्धी सबभन्दा ठुलो भयो, त्यस कारण ऊ कम्युनिस्ट भएर भने होइन, कम्युनिस्ट त दोस्रो हो, पहिलो प्रायोरिटी त आफ्नो इन्ट्रेस्ट, आफ्नो डोमिनेन्स होस्, सधैँको सदाको लागि हेजेमोनी आफ्नै होस् भन्ने हो। अनि उसको पुच्छर लागेर युरोपियनहरू अनि अरू मुलुकलाई दुःख दिने, पया ठुलो भई भन्ने, जस्तै उहाँ शेरबहादुर देउवा र आर्जु नजिक भए, कोही खड्ग ओली नजिक भयो भने फुर्ती लगाएर हिँड्छन् नि, हिँड्थे नि यहाँ अस्तिसम्म, त्यहाँ पनि युरोपियन त्यही गरिरहेछ। अहिले ट्रम्पले तिनीहरूको बेइज्जत गर्दा पनि चुप लाएर बस्छन्, अहिले केही गर्न सकेका छैन, हेरे हुन्छ, के पनि छैन नि त। हुन त सारा युरोपको जनसङ्ख्या 45 करोड जति हो है, 45 करोड भने झन्डै बङ्गलादेश र पाकिस्तानको जनसङ्ख्या झन्डै त्यति त होइन, अमेरिकाभन्दा कति बढी भयो र 1/3 बढी भयो। त्यस्तो अवस्थामा उसले भियतनाममा छुन सकिँदैन, चीनका 14वटा जमिनसित जोडिएका छिमेकीमा अरूसित नसकिने हो, भारतले पनि ठाउँ दिँदैन। भियतनाम चीनले जे जे भन्यो त्यो नगर्ने भए पनि अमेरिकासित पनि सम्बन्ध राम्रो राम्रै छ, भए पनि चीनका विरुद्ध उसले आफ्नो भूमि प्रयोग गर्न दिँदैन। त्यस्तै अरू अरू पनि, भुटानले त गर्ने कुरै आएन, यहाँ पाकिस्तानले त गर्दै गर्दैन, सेन्ट्रल एसियनहरूले त्यो आँटै गर्दैनन्, आँट गऱ्यो भने त भोलिपल्ट उसले मिलिट्री कु गराइन्छ। सबैभन्दा नजिक भनेको सेन्ट्रल एसियन राष्ट्र अमेरिकाको अजरबैजान हो। त्यहाँ चाहिँ आइएनजिओहरू प्रशस्त छन्। त्यहाँका रिसर्च गर्नलाई $1 लाख $1.5 लाख तुरुन्त दिन्छन्। त्यहाँ त्यत्रो प्रयोग गरे, जनसङ्ख्या थोरै छ अजरबैजान, रिसोर्सेस प्रशस्त। अनि अरू त्यो बाहेक अरू किर्गिजस्तान, उज्बेकिस्तान यिनीहरू चाहिँ रसियातिरै नजिक छन्, चीनतिरै नजिक छन्। त्यस्तो अवस्थामा यो नेपालबाट तिब्बत कार्ड फाल्न पर्छ भनेको हो। अनि सुशीला कार्की प्रधानमन्त्री हुने बित्तिकै अब ऐपछि त्यस्तो प्रचारित थिएन, दलाई लामाको आयो गभर्मेन्ट इन एक्जाइलको संरक्षक, तिब्बतियन गभर्मेन्ट इन एक्जाइलको संरक्षक दलाई लामाको सन्देश आएर उनीहरूले प्रचार गरे फेरि यसरी पठाएको थियो भनेर। कुनै पनि हालतमा दलाई लामाको साहसै हुँदैन त्यस्तो पठाउनलाई र प्रचार गर्नलाई। प्रचार पश्चिमाले गर्दै हो, भारतले पनि होइन।
हजुर हजुर
तर त्यो इन्डियन गभर्मेन्टलाई नै थाहा थियो, अमेरिकन गभर्मेन्टको त प्रेरणाबाटै हो, दुइटैको छलफल भएर ल भन्या हो त्यो, त्यति हो। अनि के गर्न सक्छन् त भन्ने, अब भोलिका दिनमा चिनको विषयलाई लिएर नेपालमा छलफल हुनसक्छ। के छलफल भने ए बाबा हामी त व्यावहारिक हुनु पर्यो, ताइवान यति छ, ताइवानमा त अमेरिकै कति भर पर्छ चिप्सको लागि, कोभिडको टाइममा कैयौँ सामग्री त्यहीँबाट ल्याउनु पर्यो, ताइवान त त्यो हिसाबले त साह्रै सबल क्षेत्र छ। यिनीहरूले होइन चिन त हाम्रो छिमेकी छँदैछ नि, तर उसित सम्बन्ध नराख्ने त होइन नि, कि आँखै नचिम्लेर त बस्ने कुरा आउँदैन, हामीलाई यो यो फाइदा हुन्छ भन्छन्, अनि सहयोग पनि दिन्छ उसले। अमेरिकाले दे त्यहाँ भनेपछि ल हामीले चाहिँ 100 करोड दिने भयो भन्छ, 100 करोड डलर भन्छ, त्यति लेख्छ है। यहाँ आजसम्म परराष्ट्रका ठगहरूले, नेपालको अर्थ मन्त्रालयका ठगहरूले नेपालीहरूलाई आँखा छार्नलाई 100 करोड दिने भन्छ, अनि कति वर्ष लगाएर 10 वर्ष लगाएर दिन्छ। आउने चाहिँ 10 करोड हो वर्षको, 10 को पनि ठुलो हो, त्यो एउटा उदाहरण दिएँ। अनि उसले दिन्छु भन्छ, सहयोग पनि गर्छ, अनि एउटा छलफलमा ल्याउने। दलाई लामाको कुरो तिब्बतको बाँकी छ, यहाँ चाहिँ ताइवान दुईवटा छ, छलफल गरौँ न, छलफलको विषय गर्नै नहुने हो र। हामी न इन्डियाको टट्टु न चिनको टट्टु भनेर स्वतन्त्र भए जस्तो गरेर उसलाई जिस्क्याउन खोज्छन् उनीहरू मार्फत। यति मात्र भने अहिलेलाई। दलाई लामाको त कुरा भइहाल्छ, भोलिका दिनमा पुरा उनीहरूले तँ चाहिँ गर भन्यो भने दलाई लामालाई पुरा हेरेर फोटो खिचेर कुन चाहिँ भूतपूर्व प्रधानमन्त्रीलाई लगिदिन्छ, अब म प्रधानमन्त्री हुने होइन के होइन गइदिन्छु त भनेर, अनि किन भेट्नु भयो भनेर अहिले यहीँबाट मै तयार गरिदिन्छु। होइन, उहाँ त शान्तिप्रिय व्यक्तित्व हो, कुनै राष्ट्रको प्रमुख भन्न म गएको होइन, होइन मान्छे यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ यहाँ उहाँ भन्न गरिदिन्छ। अनि विश्व सामु त अर्कै हुन्छ नि त इमेज तिब्बतको, तिब्बतियनहरूको। यो त मैले छोटकरीमा मात्र भने, यस्ता यस्ता खेल उनीहरूले खेलेका हुन्छन्, तिब्बतमा प्रवेश गर्न खोज्छन्, अनि यहाँभित्र नै आइडेन्टिटी पोलिटिक्स उनीहरूले अगाडि बढाएर तिब्बतको कुरो, स्वतन्त्र तिब्बतको कुरो यहाँ सदनमा ल्याउन कोसिस गर्छन्। विषय यही कुरो, यो अहिले त मैले सडकको कुरा गरेँ, सदनमा ल्याउन उनीहरूको प्रयास हुन्छ, प्रयास। त्यसपछि त्यहाँ थिचोल्ने इत्यादि त छँदैछ है। हाम्रो उत्तरी क्षेत्रमा तिब्बतसित जोडिएका जिल्लाहरूमा के कसो भन्ने लामा कुरा छन्, पछि पछि हाम्रो छलफलमा आइहाल्छ। इत्यादि कारणले अमेरिका स्पष्ट रूपमा नेपाल प्रवेश गरिसक्यो, जग हालिसक्यो। मैले यसरी पहिला कहिले भनेको छैन, यो अहिले मैले मेरो जानकारीबाट नै, मेरो पश्चिमाहरूसँगको जानकारीबाटै नै भने हो यो।
हजुर हजुर।
मैले यो विश्वास दिलाउन लागेको, यो हुँदैमा म कुनै नियुक्ति मैले पाउने पनि होइन, काहीँ राजदूत बन्ने पनि होइन, होइन खालि पत्रकारले यो चाहिँ मेरो जानकारीमा आयो भनेर पत्रकारितामा त आफूले यो सूचना दिएर सबैसित सेयर गर्न पायो भने यसैमा हो, आफूले त गौरवान्वित हुने। र यो मैले जानकारी दिएँ, ऊ प्रवेश मात्र होइन, जग गाडिसकेको छ।
हजुर हजुर।
जग गाड्ने भने के भने विभिन्न निकायमा त छँदैछ, अब पैसा बढी पेल्ने, अझ बढी ठेल्ने छ। र पहिलाका उनीहरूका स्थापित व्यक्तिहरू भने जसमाथि प्रभाव उनीहरूको स्थापित थियो त्योभन्दा अहिले बढिसकेको छ, बढाउनेवाला छन्। र नेपालभित्रकै विभिन्न राष्ट्रिय संरचनाको सुपरभिजन गर्ने पदाधिकारीहरूमाथि पनि उनीहरूको प्रभाव परिसकेको छ। मैले अलि अड्केर शब्द कहाँबाट कहाँ लान खोजेँ त्यसै गरी हो, मैले त्यति जानी जानी ती शब्द प्रयोग गरे हुँ। छ यो देखियो। अब यो जेनजी आन्दोलनमा प्रत्यक्ष रूपमा होस् वा घुसपेटबाट होस् अमेरिकी उपस्थिति पक्का हो।
मैले योभन्दा अगाडि नै तीनवटा तपाईँलाई अन्तर्वार्ता दिइसकेँ, मैले यो भन्न सकेका थिइनँ।
हजुर हजुर
जेनजी जुन प्रत्यक्ष रूपमा देखिए उनीहरू नहोलान् है, तर कति जेनजीका स्कुलका प्रिन्सिपललाई यो चाहिँ उल्लेख गरिसकेका थिएँ, प्रिन्सिपलहरूलाई प्रभाव पारेर जान्छन् नि विद्यार्थीहरू के भयो र भने चाहिँ हुन् आन्दोलनमा।
हजुर हजुर
त्यस्तो हुन्छ भन्ने उनीहरूले पनि परिकल्पना गरेका थिएनन् होला भा के, तर पछि त्यो बढ्यो नि। अब बढ्नेमा त अब म अलिकति जान सक्ने कम उमेर, अलिकति केही कम उमेर मात्र भए म पनि जान्थेँ, किन नजाने? किनभने त्यो त जेनजीले मुख्यतः सोसियल मिडियाको कुरा गरेर सुशासन भने, त्यहाँ त आम नेपालीकै भावना आएर नि जेनजीले मात्र हो र उनीहरूको त बुताले भ्याउँदैन नि त। सशक्त थिए, जोसिला थिए, उनीहरूलाई त केही है यस्तो हिंसाको केही छेक छन्दै नआओस् भनेर सबले संरक्षण दिन्छ नि, बालकलाई दिए जस्तो, बालकभन्दा एक त माथि नै हुन् यिनीहरू, हुन्न भन्ने थियो नि त। तर आम नेपालीले गर्ने सधैँले, मैले मात्र होइन, म जस्ता सयौँजनाले सामाजिक सञ्जालमा, हजारौँजनाले सामाजिक सञ्जालमा त, अनि यस्तै युट्युब टेलिभिजन च्यानलहरूमा पनि कैयौँजनाले दर्जनौँ दर्जनौँले वर्षौँदेखि यो भएन यो भएन, भ्रष्टाचार व्याप्त भयो, रुल अफ ल भएन, नेताहरू भ्रष्टाचारी भए कारवाही नहुने भयो, नातावाद किताबाद हुने भयो भनेर भने कति वर्ष भयो होइन। यो कुरो उनीहरूले ल्याएपछि वा जेनजीले ल्यायो, ल तिमीले ल्यायो, तिमी चाहिँ बढी पुरस्कृत हुनु पर्यो, तिमीहरूको आवाज बढी आउनु पर्यो भनेर भने हो। तिमीहरूको मात्र आवाज त कुनै हालतमा होइन नि, मेरो अधिकार अरूलाई दिन्छु र मिल्या बेलामा पो दिने भनेर होइन, र उनीहरू पुरस्कृत हुनुपर्छ, रेकग्नाइज हुनुपर्छ भनेर गएको। तर त्यसमा त्यो अरू पनि घुसपेट गर्नलाई र त्यो हिंसा मचाउनलाई बाहिरको प्रभाव छ, बाहिरको छ। यो जानकारी मेरो विचारमा सुरक्षाकर्मीहरूलाई पूर्ण रूपमा छ भन्ने छ।
हजुर हजुर।
त्यो पूर्ण मैले जानेरै आफूले मेरो अन्दाजैले त्यो पूर्णको दीर्घ पु एकदमै एक फिटै राखेर भने हो। उनीहरूलाई पूर्ण रूपमा आभास भइसकेको छ है, त्योभन्दा बढी नै पनि होला उनीहरूलाई। अब यसले स्थिति त यतिमा टुङ्गिँदैन, यति मात्र यतिमा टुङ्गिँदैन, किन अहिले आएको सरकारले त केही गर्न सकेका छैन, केही हुनेवाला देखिएन।
जेनजी पुस्ताले जुन एउटा चाहिने आन्दोलन गर्यो त्यो एउटा सकारात्मक पाटो परिवर्तन त ल्यायो, तर तपाईँले भन्नुभयो केही घटनाक्रमले पनि प्रश्न पारिसकेका छ। यो जेनजी आन्दोलन अगाडि आयो, स्वतःस्फूर्त पनि आयो, तर त्यहाँ अमेरिकनहरूले त्यहाँ हाइज्याक गरेर आफ्नो एजेन्डाहरू त्यहाँभित्र प्रवेश गराए र अमेरिकनहरू अहिले नेपाल स्पष्ट रूपमा नै प्रवेश गरिसके भनेर तपाईँले भन्नुभयो। अब अमेरिकाको रणनीति भनेको चीन विरुद्ध तिब्बत टुक्र्याउने र त्यसको निमित्त उसले पछाडि सबै कुरा तयार पारेका कुराहरू पनि संसार माध्यममा आएका छन्। अब यस्तो परिस्थितिमा नेपालको अहिले अन्तरिम सरकारमा जो जो व्यक्तिहरू आएका छन् उनीहरू पनि पश्चिमाबाट प्रभावित निकट रहेका, अझ भन्नु हो भने त्यो पकेटका मानिसहरू नै आएका भन्ने कुराहरू आएका छन्। अब यस्तो अवस्थामा चाहिँ विशेष गरी चीन र इन्डियाको नेपालप्रतिको रणनीति भनौँ, विशेष गरी त चीनकै तयारी चाहिँ के छ त अब?
एउटा के देखिन्छ भने रातारात चीन र इन्डिया बीच पनि नयाँ रणनीति आएको जस्तो छ। नयाँ भने कुरा त पहिले आएको, अब चाहिँ गर्न पर्यो कि यो त भएन भनेर रातारात इन्डियामा पनि के कुरा आएछ भने लङ टर्ममा चाहिँ हामीलाई ठुलो नोक्सानी हुन्छ भन्ने उनीहरूले निष्कर्ष रातारात मैले तीनचोटि भनिसकेँ निकाले। यो आन्दोलन पछि लगत्तै के निकाले देखिन्छ, सुनिन्छ भने त्यहाँको पत्रकारहरूले भन्ने न हो, त्यहाँको पत्रकारहरू वरिष्ठ पत्रकारसित प्रत्यक्ष रूपमा आफूले टेलिफोन वार्ता इत्यादि गरेर थाहा पाउनु त हो नि, चिन्न त चिन्छु नि त म।
हजुर हजुर
अनि अरू त उनीहरूले दिएका अन्तर्वार्ताहरू विभिन्न विज्ञहरूले दिएका अन्तर्वार्ता हेर्ने हो हामीले, उनीहरूका सुरक्षाविदले दिनेको, उनीहरूका सुरक्षाविद भन्दाखेरि चाहिँ साँच्चीकै सुरक्षाविद हुन्छन्, हाम्रो जस्तो दावेदार मात्र होइन।
उनीहरूको। अब त्यहाँबाट के देखिन्छ भने अमेरिकाको लागि नेपालको जुन नेपालले चाहिँ हुनुहुन्न भन्छ नि, खास राष्ट्रवादी देशप्रेमी नेपालीहरूले चाहिँ यो खुला सीमाले नेपाल डुबाएको उहिलेदेखि आधा आधा डुबाडुबै छ भन्छन् नि त है। म पनि त्यो भन्नेमा हुँ है। उनको लागि खुला, अमेरिकालाई नै खुला। जस्तै नेपाली एजेन्टहरू उसले राखेर तालिम दिएर प्रोजेक्टहरू यता र उता ल्याएर उसैको लागि काम गर्ने, नागरिक मात्र अमेरिकन नभएको जम्मै उसले दिए काम गर्ने, उसैले दाना पानी पूर्ण रूपमा दिने, त्यस्ता 1000 मान्छे उसले राख्थ्यो अरे, 2000 मान्छे राख्थ्यो अरे। राख्दाखेरि उनीहरूको काम जम्मै बोर्डर पारी र वारी आउने हुन्छ। नक्सलाइटलाई पूर्ण रूपमा प्रयोग गर्छ। नक्सलाइटहरू अहिले एक्टिभ छैनन् है। इन्डियन गभर्मेन्टले निकै जोड बल गर्यो, आफ्नो मेहनत पनि गर्यो। तिनीहरू अहिले मनमोहन सिंह जानी जानी बेलातिर ऊ गइसकेपछि चाहिँ कन्ट्रोलमा छन्, अहिले सुसुप्त रूपमा मात्र छन्, तर छन् त्यहाँ हजारौँ छन् मेम्बर। तिनीहरूलाई एक्टिभाइज गर्नलाई सहयोग बाहिरबाट आयो भने एक्टिभाइज गर्छन्। र मनमोहन सिंहले भनेका थिए, मनमोहन सिंहले भने 11 वर्ष अघि हो, उनले नै सार्वजनिक रूपमै भनेका थिए भारतलाई सबैभन्दा ठुलो सुरक्षा डर नक्सलाइटबाट छ भनेको थियो। त्यो भनेको मतलब चिनबाट नि होइन, पाकिस्तानबाट नि होइन, नक्सलाइटबाट भनेको थिए है। र भारतको 2/3 भन्दा बढी जिल्लाहरूमा नक्सलाइटको उपस्थिति बलियो भएको भनेर उनीहरूले भने, अफिसियली नै भनेको ठाउँमा यिनीहरूलाई प्रयोग गर्छन्। त्यसपछि भारतमा दुईटा कम्युनिस्ट पार्टी, तिनीहरू चाहिँ उहाँ रुस र चिनको विचारमा भिन्नता आएपछि, विमति भएपछि प्रो रसियन, पहिला प्रो सोभियत कम्युनिस्ट जसलाई चाहिँ सिपिआई मात्र भनिन्थ्यो र प्रो चाइनिजलाई सिपिएम भनिन्थ्यो है। सिपिएम सिएम बढी बलियो, अहिले पनि उसको उपस्थिति बढी छ। अब यिनीहरू त्यहाँ उनीहरू पनि अहिले चाहिँ गलेका छन् है। त्यो गलेको ठाउँमा उनीहरूलाई चाहिँ चिनले प्रयोग गर्छ। उसलाई हानि हुने भयो यो बोर्डरमा खिचखिच भएर चिनका विरुद्ध भयो भने तिनीहरूलाई प्रयोग चिनले गर्छ। अमेरिकीहरूले चाहिँ अरूले त्यहाँ छुन पाएनन् भनेदेखि र इन्डियालाई इन्डियाका विरुद्ध प्रयोग गर्नु पर्यो भने अमेरिकनले नै गर्छ, विरुद्ध होइन भन्ने हो भने हुँदै हुँदैन। त्यस कारणले किन तिनीहरू चाहिँ अटोनोमस हुन चाहने धेरै छन्। नक्सलाइटहरू चाहिँ यस्तो पोलिसीले हुँदै हुँदैन, पुरा कम्युनिस्ट इकोनोमिक पोलिसी चाहिन्छ। यहाँ कम्युनिस्ट पार्टी मात्र नाम राखेर नपुग्ने अनि मार्क्सिस्ट राख्ने, लेनिनिस्ट राख्ने छन् नि यहाँ। उहाँ होइन, हामी कम्युनिस्ट पार्टी हौँ र कम्युनिस्ट प्रिन्सिपल चाहिँ लागू हुनुपर्छ भन्ने हो। अब त्यस्तो अवस्थामा एउटा उनीहरूको एउटा चाहिँ नर्थ इस्टमा त अटोनोमस हुन चाहने, यदि नर्थ इस्ट र यिनीहरू टुक्रिए भने भोलिका दिनमा यिनीहरूसित यो युपी र झारखण्ड र उहाँ बिहारसित किन हामी बस्ने, यिनीहरूसित यिनीहरूको बोझ हामीले किन थाम्ने भनेर दक्षिण भारत छुट्टै हुन्छ।
हजुर हजुर
अघि यो त अब शङ्कै रहेन, पहिला पहिला यसो हुनसक्छ भन्ने त्यस्तो स्थिति भएपछि यसरी भएन। अब चिनलाई चाहिँ उसको पहिलो प्राथमिकता एउटै इन्डिया हो, टुक्र्याउने होइन। यदि भारतले सौहार्दपूर्वक किसिमले अनेस्टली काम गर्यो भने ठिक छ, उसलाई धेरैवटा राज्यसित डिल गर्नु परेन, न त फेरि एउटा न एउटा राज्य उसको विरोधमा लागिरहेको हुन्छ नि त।
हजुर हजुर
त्यो उसको चाहिँ त्यो त्यसैले त्यहाँ स्टेबल भयो, त्यहाँको इकोनोमी पनि स्टेबल भयो भने दुइटैको ट्रेड बढ्छ, दुइटैलाई राम्रै हुन्छ भन्ने पनि छ। भएन भने टुक्रोस् भन्ने हो उसको है। अनि कम्तीमा नर्थ इस्टमा त टुक्रियो भने पनि हात भाँच्यो, एउटा हात भाँच्यो, अर्को चाहिँ बाँकी रहन्छ, त्यो चाहिँ ऊ तयार। यस परिस्थितिमा इन्डियाले नेपाली नै प्रयोग गर्न सक्छन्। नेपालीहरू उहाँ इन्डियन गोर्खामा लड्न जान्छन् होइन र, ब्रिटिस गोर्खामा लड्न जान्छन्, कोटा बढायो भने झन् दङ पर्छन्। यहाँ हामी सबै तालिम दिएर पढाएर अमेरिका र बेलायत पठाउँछौँ छोरछोरीलाई, उहीँ बस भनेर। त्यस्तै यहाँ सबै तालिम हामी हाम्रो नेपाल सेनालाई दिन्छौँ, कसलाई भने युएन पिस किपिङ मिसनमा पठाउँछौँ, उनीहरूले भत्ता पाउँछ भनेर दङ्ग परेको छ। अनि कहिले कहिले थ्रेट गर्छ, भएन भने युएन पिस मिसनमा नपठाउने, यसपालि कटौती भन्यो भने यहाँ आर्मीमा असन्तुष्टि आउँछ भन्ने छ। असन्तुष्टि भने सुविधा नबढ्ने भयो भनेर। अब पिस किपिङ मिसन नराम्रो होइन, ओहो चाहिँ भन्नुहुन्न है। हामीले तालिम सबै दिएका छौँ, हामीले पैसा खर्च गरेर गरेका छौँ, त्यत्रो राख्नुपर्छ भन्ने प्रश्न आउँदैन। त्यो धेरै प्रतिष्ठित काम हो भने अमेरिकाले छोड्थ्यो, आफै जान्थ्यो नि। नेपालको त सानो हाम्रो यहाँ कोटा सिस्टम विभिन्नलाई दिए जस्तो, ल तिम्रो 500 आऊ भन्थ्यो, रेगुलरली किन गइरहेछ त? अरू मुलुक किन रेगुलरली जाँदैनन् त? युरोपियनहरूले पठाए हुन्छ नि त, पठाउँदैनन् नि त। त्यहाँ पनि यदि त्यस्तो अवस्था आयो भने यिनीहरूलाई कुरियर बनाउँछन्, यिनीहरूलाई एजेन्ट बनाउँछन्। जस्तै बाहिर रिक्रुटरलाई भाडाका भनेर भनिरहन्छन् यिनीहरू। ब्रिटिस गोर्खा गए नि, इन्डियन गोर्खा गए नि, अनि भाडाका योद्धा भनेर हेनरी किसिन्जरले भन्दाखेरि त्यसको विरुद्ध कोही बोल्नै सकेन। उसले 50 वर्ष अघि भने भन्दाखेरि यिनीहरूले त्यो प्रयोग गर्न सक्छन्।
हजुर हजुर।
त्यो प्रयोग गर्यो भने त ओपन बोर्डर अमेरिकाको लागि त इन्डिया जानु पनि आउनु पनि, उही उसैको छाला जानु परेन, अरू जाने भइदिए। अझ त्यहाँ त अरू अरू पनि लुपहोलहरू छन्, नेपाली मूलका अमेरिकी नागरिक भइसकेलाई नै प्रयोग गरिदिन्छ इत्यादि छ, सक्यो। त्यसकारण भारतीय सरकार र अब चिनियाले त पहिलेदेखि भनिरहेको हो है तिमीहरूलाई तिम्रो विरुद्ध जान्छ भनेर। अनि लङ टर्ममा यता रातारात त्यहाँ तिब्बतमा के के नगरेर तिब्बत स्वतन्त्र हुन सक्ने स्थिति छैन। चिनलाई दुःख दिने मात्र हो, खुब सके, चिनलाई चिडाउने, अप्ठ्यारो पार्ने, एम्बारेसमेन्टमा पार्ने न हो। यता चाहिँ ए इन्डियाले यसो गर्यो वा इन्डिया मार्फत यसो भयो र कैयौँ फेरि छुट्टै छ उनीहरूको ट्रेड एन्ड म्यानुफ्याक्चरिङको अर्कै कुरा छ, फेरि ठुलो कुरो, सबभन्दा ठुलो। त्यहाँ मिलेन भने यहाँ बसेर इन्डियालाई दुःख दिइरहन्छ अमेरिकाले। चिनसितको सम्बन्धमा होइन, छुट्टै उनलाई कन्ट्रोल गर्नु। जस्तै नेपाललाई दुःख दिनु पनि रक्सोल बन्द गरिदिने, इकोनोमिक स्याङ्सन लाउने होइन इन्डियाले। त्यहाँबाट पनि बढ्यो भने अनि विभिन्न केही मधेसवादी दलका नेताहरू प्रयोग गर्ने होइन। अब कुनै कुनै मुद्दामा त एकदम बलियो हुन्छ, जस्तै चुच्ची नक्साको कुरामा त सबै दलले मधेसका नेताहरूसहित विभिन्न सांसदहरूले युनानिमसली पास गरे हो भने गर्न त उनीहरूको त्यो एफोर्ट भइरहन्छ इत्यादि कारणले उनीहरूले नेपालमा चाहिँ कम्तीमा यहाँ गरौँ न, दुइटै छिमेकीको नेबर हो नि त भन्यो। नेबर त अब उहाँ पाकिस्तान पनि हो दुइटैको, तर पाकिस्तानमा त साध्य चलेन मिलाउनलाई अहिले। त्यसकारण नेपाल, श्रीलङ्का त चिनको नेबर होइन, होइन। यो कारणले ऊ बङ्गलादेशै होइन। अनि यसकारण उनीहरूले नेपालको केसमा यहाँ स्टेबिलिटी चाहिन्छ, अब यसरी हुँदैन, दूरगामी हिसाबले हामीले हेर्नुपर्छ, यो सिस्टमबाट हुँदैन। यो सिस्टम भयो भने अहिलेकै नेता आउँछन्, उनीहरूकै दलको सरकार बन्छ, केही फरक हुँदैन भन्ने हुन्छ। एउटा अहिलेको सरकारले के गर्यो त भन्दाखेरि अब ब्याल ब्याल बोल्ने फ्याल फ्याले मात्र देखिन् सुशीला कार्की त। अनि मूल मुद्दा उनले यिनै उनी प्रधान न्यायाधीश भएला पनि त्यहाँ धेरैवटा केसेसहरू थिए है। अनि प्रधान न्यायाधीशले त कोही निर्णय गरे हुन्छ नि, त्यो दुई चारवटा यो यो गरे मात्र भनेर भएन नि त होइन। अनि एउटा चाहिँ राजा ज्ञानेन्द्रकी छोरीको त्यहाँ जग्गा चाहिँ त्यो उनको होइन, त्यहाँ 10 रुपियाँ नि कति हो भनेर मैले उल्टाइदिया हो यहाँ उहाँ उनले भन्न भएन नि। त्यो बेला त पपुलर हुन्थ्यो नि होइन र, अब पपुलर निर्णय गर्दा पनि हो नि त्यो त। त्यसरी जानुहुन्न। हामीले अहिले हेर्दाखेरि यिनी आइएनजिओहरूबाट प्रायोजित हुन्, पहिलेदेखि यिनको सम्बन्ध थियो, यिनलाई उठाउने र यिनी चाहिँ जहिले पनि अस्वाभाविक रूपमा देखिन्थिन् है। कहिले गोविन्द केसीको उहाँ अनसनमा पनि पुगेका देखिन्थ्यो है। अरू मुलुकमा त्यसरी गएको हुँदैनन्, त्यो भूमिका निभाइसकेकाले, प्रधान न्यायाधीश भइसकेकाले। यही जेन्जीको पनि उनी उफ्रिएर पुगिसकेका थिइन् पहिले नै। यस्तोमा आयो र बाँकी चाहिँ अरू अरू दिनमा नि गरौँला, तर अहिले धेरैले भनिसके विभिन्न मन्त्रीमण्डलका सदस्यहरूबारे विभिन्न कुरा आए। यिनको अहिले सल्लाह दिनेमा विदेशी नागरिकको श्रीमती छन् सुमना श्रेष्ठ, त्यहाँभित्र शपथ ग्रहण लिएको प्रधानमन्त्रीको कुरा थाहा पाउने विदेशी नागरिकको श्रीमतीले मौका पाउँदैनन्, दक्षिण एसियामा पनि पाउँदैनन्, युरोपियन युनियनका राष्ट्रमा पनि पाउँदैनन्, अमेरिकामा पनि पाउँदैनन्। हो, हाम्रै नागरिक हो, हामी जस्तै भोट हाल्नुपर्छ, चुनाव लडेर सांसद पनि बन्न पाउनुपर्छ। त्योभन्दा माथि भनिसकेपछि होला मन्त्री दिने कि नदिने हेर्ने, अन्त दिँदैनन्।
नागरिक हुन्छन्। र दक्षिण एसिया र अरू मुलुकमा पनि लोग्ने वा स्वास्नी विदेशी नागरिक रहेछ भने नयाँ नागरिक, लोग्नेको नागरिक वा श्रीमतीको नागरिकता ल्या हुन्छ। यो कुरामा यस्तो छ। अब यो उनले त्यहाँ पाएकै छन्, उनले छिटछिटो गरी पार्टी छोड्ने, त्यसपछि मेरो नीति चाहिँ त्यही हो भन्यो, अनि पछि रवि लामिछानेको विरुद्ध कुरा गरिन्, त्यो जस्टिफाई गर्नलाई। न त यिनको हैसियत के, उनी एउटा देखा परिन्, रवि लामिछानेको दलले चाहिँ निकै भोट आकर्षित गरेकै हो। आउँदाखेरि उनी सांसद बनी संसदमा बोल्दा उठाएका मुद्दा राम्रै थिए, तर मकसद के हो भनेर त अरूले शङ्का गर्ने नै भए र यिनको त्यही देखिन्छ। र अहिले त्यहाँ पुगिने रातारात, पहिला त सल्लाहकारको कुरा थियो, त्यहाँ चाहिँ फेरि यसो यसो गर्दा शङ्का गर्लान् भनेर। यहाँको प्योर लिट्रेचर मैले पटक पटक भन्छु नि, अङ्ग्रेजीमा एमए गरे बाहेक अरू विशेष ओहो छैन, त्यसैमा एकाडेमिक लाइनमा पनि माथि नपुग्या दुई तिनजना मै चिन्छु, उनीहरूले माथि माथि आइएनजिओले उनीहरूलाई पालेका छन्। अनि तीमध्ये एकजनालाई त्यहाँ परराष्ट्र सल्लाहकार बनाउने वा प्रमुख सल्लाहकार भनेर नाम आएको थियो। तर उनीहरूले क्यालकुलेसन चाहिँ गरेछन्, जुन उनीहरूको लागि राम्रो हो। उनीहरू भने यिनीहरूका संरक्षकहरूले यो दिनुहुन्न है, दियो भने त फेरि ध्यान अन्ततिर जान्छ भनेर दिएनन्। त्यस्तो अवस्था छ। अब काम गरे यो जम्मै बिर्स्यौँ पृष्ठभूमि भन्दाखेरि यो डे टु डे यो व्यवस्थाको कुरो र आम नेपालीको समृद्धि आउने त आउँदै आउँदैन, व्यवस्थाबाट आउँदैन, यो सरकारबाट सक्दैन। त पहिला गए गुज्रेको भएको सन्दर्भमा रामेश्वर आचार्यकै हेर्नु सबभन्दा कम प्रचार उनको भएको छ अहिले। कुलमानको बढी प्रचार देखिन्छ, पछिल्लो समयमा सञ्चार मन्त्रीको नि अलिकति देखिन्छ, नत्र पुनको पनि देखिन्छ, प्रशस्त सपोर्ट गरे, तर घिसिङको बढी देखिन्छ। त्यो चाहिँ अलिकति स्वस्फूर्त पनि हो, प्रायोजित पनि हो। कुलमान घिसिङको चाहिँ आफै यताउता नलागेका, अनि उनलाई भइसकेपछि उन त पार्टी नेपाली कङ्ग्रेस चारे पनि हुन्, बाबुराम भट्टराईको दलमा गएका पनि हुन्, त्यो गए पनि उनी आफै प्रोएक्टिभ भएर नलाग्या र उनका भूतपूर्व दलहरूका कार्यकर्ताले पनि उनलाई वाह वाह गजब गरे, यस्तो पो गर्नुपर्छ निर्णय भनेका छैनन्। तर कर्मचारी कटौती इत्यादि उनी प्रशासनमा लागे पनि हुन्, ब्युरोक्रेसीमा उनले काम गरे दशकौँ गरेपछि त अनुभव पनि भएको, केही आँट पनि गरे। अहिलेको लागि एउटा दैनिकी सरकारले गर्ने काममा राम्रै छ उनको पनि। घिसिङले पनि नराम्रो भएको छैन, डेडिकेटेड पहिलेदेखि भने हो, त्यो त उनको त्यो अडानै थियो, त्यो चाहिँ त्यसमा उनी अगाडि आएछन्। त्यो लिन पनि पर्छ, त्यो लिन पर्छ कसरी भने नि, त्यो बत्ती नपाएर दुःख त तपाईँ हामीले कतिपय हामीले भोगेका छौँ नि त। कहिले धारामा पानी आउँछ, बत्ती छैन, तान्नै मिल्दैन, राति 2 बजे मै राति उठेको छु म यहाँ भनेर, एक दिन होइन दुई दिन होइन वर्षौँ, 2 बजे पानी आउँछ, के गर्ने, उठ्नु पऱ्यो राति मध्यरात। व्यवहारमा त जेनजी हामी भयो नि त त्यो बेला होइन।
हजुर हजुर।
त उनले त्यो काम ठुलो गरे हो। तर त्यसैले म पृष्ठभूमि नहेरिकन यो पनि ठुलो तुरुन्त चाँडो उठाउने दैनिक हामीलाई थाहा पाउनु पऱ्यो, 15 दिनमा के भयो, एक महिना के भयो, यो कार्तिकभित्र थाहा पाउनु पऱ्यो आम जनताले, यति भयो, यति उठ्न यो कदम अगाडि सार्यो भन्नु पऱ्यो। त्यस्तै अरूले पनि गर्नु खोजेका छन्। हतार गरेर मैले जसरी पनि गरेँ यहाँ भनेर देखाउनलाई गर्नुहुन्न, कामै गरेर देखाउनुपर्छ। जुन रामेश्वर खनालको देखियो, एउटै मात्र विशेष त्यो डिसिजन भए पनि घिसिङको त्यो डेडिकेटेड इनर्जीको प्राइसको चाहिँ त्यसलाई चाहिँ त्यो ट्यारिफ लिनलाई चेक गर्यो, त्यो त अरबौँको कुरा छ, त्यो पनि धेरै राम्रो हो। अरूले पनि बिस्तारो गर्लान् भन्नु। पुन व्यावहारिक देखिए अब चाहिँ बाहिर बोले जस्तो त हुँदैन, जसलाई तपाईँलाई नि मलाई नि जसलाई। उनले पहिलो पत्रकारहरूको प्रश्नमै भने कि अब भर्खर त आएको छु, म विज्ञहरूसँग सल्लाह गर्छु, क्या बात। उनलाई चाहिँ जुनसुकै म सञ्चारकर्मी भएँ होइन, यहाँका प्राय सिनियर जर्नलिस्टलाई त मैले पढाइसकेको छु सबैलाई, त जम्मै मलाई आउँदैन, कति त यिनीहरूलाई आउँछ मलाई भन्दा। त उनले पनि मै मात्र हुँ भन्ने देखाएनन्, बालेन जस्तो होइन, उनले देखाए र उनले विज्ञहरूसित छलफल गर्छु भने अब गरौँ, अब गर्नु पर्यो। त्यो गरेर के सम्भव छ, नीति कम्तीमा एउटा नीति, यो त अब 5.5 महिना पनि छैन, कम्तीमा एउटा नीति ल्याइदियो भने यसरी। त्यसै गरी अरू अरूको पनि जाला आउला हेरौँ। यहाँ कहिले न्यायाधीशको पहिलाको न्यायाधीश ल्याउने कि नल्याउने यस्तो क्याबिनेटमा, पहिला सुशीला कार्की नै यो संविधान अनुसारको होइन, संविधान मान्य हो भने।
अनि आफूलाई अनुकूल परेको चाहिँ मान्ने, नभए नमान्ने, यो अड्को पड्को भनेर त भएन नि। अड्को पड्को भनेपछि भोलि पर्सि हेर्ला कस्तो फड्को हुन्छ भनेर। यो त हामी जस्तालाई थाहा छ, जानकारी छ यो। त्यसैले दैनिकीमा अरू उहाँ खिलराजको सरकारभन्दा यो बेटर, अरू अरू चुनावी सरकारभन्दा, बालवाला सरकारै चुनावी सरकार बन्थ्यो नि त है, उनीहरूको भन्दा यो चाहिँ निकै माथि छ। यसले चाहेर वा नचाहेर जानी जानी त्यो म्यान्डेटै बुझ्न सकेन वा लिन चाहेन र अर्को एजेन्डामा गयो। त्यो आन्दोलनबाट आएपछि उसलाई अप्ठ्यारो पऱ्यो कि म के गरौँ, मेरो त यो हो भन्नु पर्थ्यो पब्लिकले, आउँथ्यो नि पब्लिक गर्ने भनेर, के को संविधान आन्दोलनबाट आएको। यो आन्दोलन भएको आदेशै यिनीहरूले मेट्न चाहे।
यो अन्तरिम सरकारले कस्तो काम गर्ला त्यो बिस्तारै त्यो देखिँदै पनि जाँदा र आम नागरिकको हिसाबले भन्ने हो भने त्यत्रो ठुलो अपेक्षा त गरेका छैनन्। एउटा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँले उठान गर्नुभयो, अमेरिकाले नेपालको भूमि प्रयोग गरेर यहाँ जुन प्रकारको गतिविधिहरू गरिरहेको छ, पर्दा पछाडि बसेर जे योजनाहरू बनाइरहेको छ त्यसको बारेमा नेपाली सेना पूर्ण रूपमा नै जानकार छ र यो जेनजी आन्दोलनका क्रममा सेनाको भूमिकाको विषयलाई लिएर सेनाको नकारात्मक पाटोलाई, उनको जिम्मेवारीको पाटोलाई र सेनालाई अलिकति हेर्ने हो भने त्यो खुइलाउने काम पनि खास गरी संविधानविदहरूबाटै, बुद्धिजीवीहरूबाटै त्यो खालका विचारहरू अहिले सञ्चार माध्यममा आइरहेका छन्। यो अहिलेको परिप्रेक्ष्यमा जुन प्रकारको नेपालको भूमि प्रयोग गरेर गतिविधिहरू भइरहेको छ, अब सेनाको भूमिका कस्तो रहन्छ होला?
पहिला चाहिँ त्यो बुद्धिजीवी, संविधानविद इत्यादि भन्नेहरूलाई यो संविधानै अध्ययन गरिसकेपछि संविधानमा पिएचडी पनि गर्नु पर्दैन। मैले दाबी साथ भने संविधान राम्ररी अध्ययन गर्नुभयो, दुईचोटि तिनचोटि पढेर है, कुनै कुनै रिलेभेन्ट धारा एकसित अर्कोसित त्यहाँ रिलेट गर्न नि मिल्छ, त्यो गर्नलाई अन्त जानै पर्दैन, मै कहाँ आयो हुन्छ। म मात्र होइन, व्याख्या त अनेक किसिमको हुन्छ नि, छैन र? अमेरिकन कन्स्टिट्युसनको नि व्याख्या गरे गर्यो, अहिलेसम्म गरेका छन्। उहाँ 1787 को कन्स्टिट्युसन उहिले ओरिजिनलै त्यो फर्स्ट एमेन्डमेन्ट आउने अगाडि नै यी शब्दहरू प्रयोग गरेपछि त यसलाई केही न केही त थाहा रहेछ भन्ने होला नि, होइन? उनीहरूको छ भने त्यो पर्दैन। मुख्य सेनालाई यिनीहरूले धेरैसो एउटा न एउटा दलतिर लाए कि अरू अरूको आइएनजिओबाट प्रेरित भएका छन्। आइएनजिओ भने धेरैवटा राष्ट्रहरूले सहयोग गर्दै आएको छ नि आइएनजिओलाई, एनजिओलाई है। मैले पहिला पनि भनेको थिएँ, अहिले पनि उल्लेख गर्छु। अप्ठ्यारो परे बेलामा यहाँ प्रधानमन्त्रीले केही गर्न सकेन, राष्ट्रपति अगाडि आउनु पर्थ्यो, होइन र? सेना चाहिँ अघिल्तिर जथाभावी भएको छ, ऊ किन गएन भनिरहेछन् केहीले, होइन? जानु मिल्दैन नेपालको कन्टेक्स्टमा। नेपालको कन्टेक्स्ट के हो भने अहिले भन्छु। दोस्रो कुरो, राष्ट्रपतिले त्यो गर्नुपर्ने त प्रधानमन्त्रीले हो। अनि प्रधानमन्त्रीले सुरक्षा परिषदसित यहाँ बुझौँ गरौँ निर्णय लिउँ भन्यो भने प्रधानमन्त्री नम्बर 1 मा छन् 7वटा सदस्यमा, अनि त्यसपछि रक्षा मन्त्री छन्, गृहमन्त्री छन्, अर्थमन्त्री छन्, परराष्ट्र मन्त्री उहाँ आरजु राणा छन्, 5 जना भए। छैटौँमा मुख्य सचिव, छैटौँमा, सातौँ अन्तिम सेना प्रमुख। अब अर्डर यही हो, त्यहाँ अड्डामा जानु पऱ्यो भने रेस्पोन्सिबिलिटी के भने एउटै हो बराबर भन्छन्, कि भने यही अर्डरमा हो श्रीमान, नाम किन पुछारमा आयो त? प्रोटोकल अनुसार आयो। प्रोटोकल भने शक्ति पनि भने हो त, बन्दुकै लियो भने त त्यो हलदार पनि बलियो नि बन्दुक लियो भने, त्यो त होइन नि त। भने त्यसलाई सुरक्षा परिषदको हुनुपर्थ्यो, राष्ट्रपतिले ध्यान आकर्षण गर्नु पर्थ्यो र सेना प्रमुखले पनि अवगत गराउनुपर्छ, यो चाहिँ यसो गर्ने कि भन्नुपर्छ हगि। अनि प्रधानमन्त्रीको काम हो। अब खड्ग ओली जस्तो अपराधी, अहिले चाहिँ किन अपराधी भन्नु परेको भने अब कसले कमान दियो भने लिखितमा यिनले के आदेश दिएर रहेछन्, यिनले आइजिपीलाई फसाउनु खोजेका छन्, यिनले कसले दियो, 14 जना मरिसकेका थिए, कसरी दियो भन्दाखेरि नालायक 14 जना मरिन्जेल तिमीले एउटा वक्तव्य दिनु पर्दैन, तिमीले आइजिपीलाई फोन गर्नु पर्दैन, होइन? तिम्रो बुद्धिजीवी सब लठुवाहरू राखेका छन्, ती रेकर्ड गरेर राख्ने, रेकर्ड यो अमेरिकानी गर्छन्, बेलायतानी गर्छन्, इन्डिया कुरो छोडिदियो, किन इन्डिया नि गर्छ? इन्डिया त के को डेमोक्रेसीमा के वर्ल्डको 200 राष्ट्रमा 100वटा पनि पुग्दैन हो, के को कुरा गर्ने र?
उनीहरू कहाँ रेकर्ड गरेर राख्छन्, त्यहाँ मास्न पाइँदैन, एक कपीभन्दा बढी पढाइरहेको हुन्छन्। त्यस्तो गरेमा उसले यो के गर्नुभयो भनेर भन्नु पर्थ्यो नि त, आदेशै मौखिकै दिने हो, कहाँ के भइरहेछ भनेर। अब त्यहाँ के देखिन्छ भने प्रहरी त्यहाँ नआए सेना त किन आएन भन्छन् भने प्रहरी त जानु पर्यो, त्यहाँ अन्दाज मेरो मौखिकै त्यहाँ आयो होला। उनीहरूको अब लाइन अफ कमान्ड भन्छु म चाहिँ, चेन अफ कमान्ड भने लाइन अफ कमान्ड भने उहाँ प्रधानमन्त्रीदेखि लिएर रक्षा मन्त्रीदेखि लिएर सबैमा आछन्। र त्यसमा भएन भने त उनीहरूले ताकिदा गरेर रेकर्डमा राख्नुपर्ने हो। र सुरक्षा परिषदै बसेको छैन अहिले चाहिँ खड्ग ओलीबाटै कम्तीमा उनले मैले त सेनालाई यसो भनेको थिएँ गरेन भनेर, मैले त गोली हान्नु नै भनेको छैन भनेपछि कति नालायक र अपराधिक विचारको रहेछ। जस्तै शेरबहादुर देउबा र आर्जु देउबाको निवासबाट पाएको नोट त्यो एआईको हो, त्यो एडिट गरेको हो भनेर त्यहाँको उहाँ शेरबहादुर देउबाको उहाँ पिए भानु देउबा मार्फत बाहिर आएको सूचना त त्यो छ नि त। अनि अरूले लेखे नि त, ए आर्जुले पनि पिटाइ खाएर रहन्छन्, यो त एआईकै नतिजा हो, शेरबहादुरले पनि गोदाइ खाएर रहन्छन्, यो त एआईको नतिजा हो भनिरहेछन्, अहिले उल्ली बिल्ली पारिरहेछन्। भन्दाखेरि त्यस्तो भन्ने आपराधिक विचारका मान्छेहरू लाज नमानिकन आन्दोलन सकेको 7-8 दिन 9 दिनपछि यो त होइन हाम्रो नोट हुँदै होइन भनिरहेछन्। खड्ग ओलीले पनि अहिले विचार आयो होला, रातभर निन्द्रा आएन, किन निन्द्रा आएन भनेर राधिकाले भन्ने होला, उनले उहाँ सेल खुवाउने हो, अहिले त सेल पनि पकाउन जाँगर छैन होला। अनि यो थाहा पाएर भने अब सेल खुवाउने उसको फेभरेट के हो भनेर भने अब मैले है, यो अब दिनभर सुत्ने फेरि यहाँ चाहिँ काम गर्नुभयो बेलुकासम्म भनेर भन्थे नि यहाँ जम्मै त्यो विष्णु रिमाल सिमला बेतुकको समयमा कहिले 11 बजी सुत्दिएको छ, कहिले 1 बजी सुत्दिएको छ, कहिले 3 बजी सुत्दिएको छ। अनि 2 घन्टा 3 घन्टा उठेर फ्रेस भयो भने अनि अरूलाई 9:30 बजी आउनुहोस् बालुवाटार भेट्न भन्ने, 11:30 12 बजी भेट्ने, जम्मै थोप्रै लायो हुन्छ, निन्द्रा लायो नि हुँदैन, गफ गऱ्यो बस्यो। यो थाहा पाएर यो त सबै त्यहाँका पाले पहरा सबैलाई थाहा छ। मैले पुरा अकाट्य सूत्रहरू दसौँवटाबाट थाहा पाएँ उहिलेदेखि नै अहिले सुनाइदिएँ। अब यस्ता आपराधिक विचारका मान्छेले उनको आशय नै कसले दियो कसले गोली हान्यो भन्छन् भनेपछि सेनाले त झन् हान्ने नै कुरो आएन। र नेपालमा सेना प्रमुख यहाँ जो भए पनि किन सेनाले के गर्यो भने त्यो नालायकले त्यहाँ आए पनि नेपालमा गर्दैन, म सेना प्रमुख भए नि गर्दिनँ, किनभने कसले कमान्ड दियो, यिनीहरूले भड्काउनु खोजे, यिनीहरूले आफू सत्ता ल्याउनु खोजे भनेर भन्थे। अब प्रधानमन्त्री नै नदिने, सुरक्षा परिषदले केही नबोल्ने, गृहमन्त्रीले आदेश लिखितमा नदिने हो भने गृहमन्त्री नभनौँ, गृहमन्त्री त उता गयो प्रहरीमा, र रक्षा मन्त्रीले के गर्छन् त त्यहाँ हेऱ्यो, त्यो कुरा नभइकन यहाँ सेनालाई भन्नु चाहिँ त्यो नालायकी कुरा हो कि अपराधी कुरा हो, सायद दुइटै होला भन्ने मलाई लाग्छ। सेना अगाडि आउने अनि यसमा विज्ञ यो भन्नै पर्दैन, भइरहने गोली हान्नु उनीहरूले हान्नुहुन्न, उनीहरूले मिल्दैन हान्न। नागरिकको रूपमा हुन्छु हामीले चाहिँ हुन्छ लाठो लिएर हिँड्ने भन्ने चाहिँ लाठो लिएर भन्ने हाम्रो। अनि यो त अरूलाई अरेस्ट गर्न त पाइन्छ, आफ्नो घरमा पिस्तोल छ लाइसेन्स भने त्यो प्रयोग गरेर त्यहाँ रोक्न पाइन्छ अरूलाई, सिटिजन्स अरेस्ट भन्छ त्यहाँ। बाहिर त त्यही नै हो, बाहिर भने मानव अधिकारको नमुना राष्ट्रहरूमा यही गर्छन् क्यारे। त्यही जानकारीबाट भन्दाखेरि सेनाको बदनाम गर्न खोज्ने केही छन्, कोही त्यसै नै सेना तिन बस्यो भनेर हरिलट्ठुली भने हुन्छन्, त्यहाँतिर जानुहुन्न। म सेनालाई हर किसिमबाट सधैँ पहिलादेखि अहिलेसम्म सफाइ दिन खोजे नि होइन मैले, यो मामिलामा ऊ गम्भीरै भयो हो, गरेकै हो।
हजुर हजुर
त्यस कारणले यस किन पहिला पहिला मैले सेना प्रमुखको सबैको कुरै गरेँ, यिनको पनि गरेको थिएँ नि, यो एक महिना अहिलेसम्म पनि गरिरहेको नि, केही बोल्न नसक्ने वक्तव्यबाट यसरी दिए हुन्छ उसरी दिन्छ मैले भनेको थिएँ नि, भोलि त म देखाउला नि त्यहाँ होइन र। मानिलिउँ म रक्षा मन्त्री भए पनि हिजो उहाँले यसो भन्नुभएको थियो भने हो भने हो, त्यो परिस्थितिमा मैले भने हो भनिदिन्छु म त, केही गाह्रो छैन। त्यसकारण अहिले पछिल्लो समय इन्डिया र चिन दुवैमा यो लङ टर्ममा इन्डियालाई नोक्सान होला भनेर चिनले पनि ध्यान गर्यो, भारतको पनि त्यो एसेसमेन्ट त्यही नै देखियो। अब चिनलाई इन्डिया स्टेबल होस्, उसको विरुद्ध नजाओस् र राम्रो कोअपरेसन पनि दुइटैको इकोनोमीमा एक आपसमा पूरकको रूपमा काम गरे हुन्छ भन्ने उसको पोलिसी नै त्यही हो, डिक्लेयर पोलिसी नै त्यही हो, त्यो सही पनि हो। इन्डियाले ढिलै पनि बुझ्न थाल्यो, होइन भने तिमी एक्लै हुन्छौ है भनेर रुसले भनिसकेको छ। रुसले कसरी भनिस् त, पुटिनले काना भनेको पनि होइन, त्यहाँको 20औंवटा मिडिया टेलिभिजन एक्सपर्ट्सहरू र अखबारहरूले लेखे हेरे भेटिहालिन्छ नि, ती गुगलमा जति पनि भेटिन्छ नि। रेगुलर आफूले कुन कुन हेर्छु भन्ने हेरे हुन्छ, 5-6 वटा त म हेरिरहेको हुन्छु। त्यहाँबाट यो मिलाउनु खोजे जस्तो देखिन्छ दुइटैलाई रुसले भन्ने मलाई लाग्छ।
जेनजी पुस्ताको यो आन्दोलन चाहिँ सफल भयो, सत्ता उलटपुलट भयो, तर जेनजी पुस्ताले जे चाहेका थिए, आम नागरिकले जे चाहेका थिए त्यो अझै पनि हुन सकेन। र अहिले चर्चा के छ भने यो दसैँ तिहार पछि लगत्तै आन्दोलन हुँदैछ, आन्दोलनको निमित्त भित्री रूपमा तीव्र तयारी भइरहेको छ र आन्दोलन हुन्छ। त्यो आन्दोलन हुँदाखेरि राष्ट्र कुन बाटोमा जाने भन्ने सन्दर्भमा एउटा त त्यो प्रष्ट बाटो छैन भन्ने कोणबाट चर्चा छ र अर्को वैकल्पिक शक्ति कुनै पनि छैन, एजेन्डाको रूपमा राज संस्था अगाडि आउन सक्छ भन्ने कोणबाट पनि चर्चा चलिरहेको छ। दसैँ तिहारपछि हुने आन्दोलन कस्तो आन्दोलन हो, त्यसले के परिणाम निकाल्न सक्ला?
यस्तो ठुलो आन्दोलन हुँदाखेरि अनि जेनजी पुस्ता सफल भयो भन्न कुनै हालतमा नि भन्न मिल्दैन। उनीहरूमाथि ठुलो अन्याय भयो र जेनजी पुस्ताले को नेतृत्वलाई आम नेपालीले सहयोग गरे हो, त्यसैले त त्यत्रो ठुलो मास भयो नि। नत्र त्यो एज 28 वर्षसम्मको उमेरका जनसङ्ख्यै पुग्दैन थियो होला, त्यतिको देशभरि छरिएका छन्, यहाँ काठमाडौँमा आइसक्थे र सब स्कुल र कलेजका त गएको होइन नि त। आम नेपालीकै थियो र आम नेपालीले साथ दिए र उनीहरूले उठाएको एउटा त सुरुवात त के भयो, सामाजिक सञ्जाल रोकियो होइन। अब तिनीहरूका सोर्सेसहरू बन्द भए भने न हो, ब्यान भए भने न हो, उनीहरूले त्यो खोजे त उनीहरूले सुशासन होस् भनेर आयो नि त, भ्रष्टाचार विरुद्ध आयो नि। खोइ भ्रष्टाचारको कुरो पहिला कुरो मूल, र आम नेपालीले त्यो सामाजिक सञ्जाल मात्र भन्ने होइन, त्यो भए राम्रो हुन्थ्यो राम्रो भन्ने मात्र हो है। तर असर त सबैलाई पर्यो, सबको हात हातमा मोबाइल त हो, जनसङ्ख्याभन्दा बढी मोबाइल छ है, मोबाइल सेट छ। यहाँ चाहिँ भ्रष्टाचार सम्बन्धी केही पनि नगरे, किनभने त्यहाँ कङ्ग्रेस एमाले र केही हदमा माओवादीको काहीँ न काहीँ त्यहाँ स्वार्थ मिल्यो। अनि उनीहरूकै मान्छे ब्युरोक्रेसीमा, आइएनजिओमा उनीहरूकै, अनि हामी स्वतन्त्र विचारक, मानव अधिकारवादी इत्यादि भन्ने सुशीला कार्कीलाई एउटा मात्र टिमले भेट्न गएको छ त्यहाँ, पाएको छ दर्शन भेट सुरुमै नागरिक समाज भनेर होइन। त्यहाँ जम्मै हेर्नु अधिकांश चाहिँ उनीहरू एनजिओबाट नै आजीवन उनीहरूको जीविकोपार्जन भएको हो। अनि कोही कङ्ग्रेस आए बेलामा फाइदा उठाएका, कोहीले पटक पटक एमालेबाट फाइदा उठाएका त्यहाँ छन्। मानव अधिकार भन्ने मदन भण्डारी भन्ने बित्तिकै, मदन भण्डारी फाउन्डेसन बित्तिकै भनेपछि कसको नाम आउँछ? त्यसै मानव अधिकारवादी भनेर त हुँदैन नि बाबु, स्पष्ट रूपमा भन्नुपर्छ। त्यस्तो कुरो हुँदाखेरि त्यस्तै त्यस्तै गएका छन्। कोहीको सुशीला कार्कीले बचाइदिएका छन्, ऊ बेला पहिलेदेखि सम्पर्क भएको, पहिले नै उनीहरू त यहाँ भ्रष्टाचारमा पर्ने अथवा अख्तियारको छानबिनमा परिसकेका व्यक्तिहरू त्यहाँ छन्। उनीहरूले पहिले यिनीहरूको नाम 3-4 वर्ष अघिदेखि यिनको र यिनी भएन भने कल्याण श्रेष्ठ, यिनीहरूको प्रायोरिटीमा यिनी पहिला, यिनले जे पनि मान्ने भनेर कल्याण श्रेष्ठ आफ्नो पनि देखाउनु खोज्ने, तर यताउता गऱ्यो आइएनजिओ भित्राउने चिफ जस्टिसले के गरे हुन्छन् र विगत त अहिले त त्यो पैसाले के काम हेरे हुन्छ नि। श्रीमान श्रीमानै भनौँ न, के छ राजालाई उहाँ राजा ज्ञानेन्द्र भन्छु भने तिमीलाई नि श्रीमान भन्नलाई केही गाह्रो छैन, तर यस्तो विचार गर्नु, किनभने उमेर छिप्पिँदै जाँदा त यी जम्मै हिसाब किताब आउँछ नि त। त्यसकारण उनीहरू सफल भएकै छैन, उनीहरूको मुद्दा खोसियो। अनि उनीहरूको रिप्रेजेन्टेसन कमसेकम छलफल गरेर इत्यादिको सुरुमा अब उनीहरू अपरिपक्व भए, त्यसैले बालेन भने, बालेन अरूले ल्याएको हो, उपस्थित गराएको, अब त क्लियर भयो, अब शङ्का रहेन। अब कहाँको भने म चाहिँ इन्डियाको भन्दिनँ है, म चाहिँ पश्चिमाकै हुन्, उनी पश्चिमाकै हुन् भन्ने मलाई चाहिँ छ, तर बाहिरको भन्ने त धेरैको भयो होइन, जोको भए पनि। अब यसरी आएपछि यिनीहरूको मुद्दा अगाडि सर्न सकेन, भ्रष्टाचारमा भए पनि कुरा नगर्ने भए। अब अहिलेको मन्त्रीमण्डलका जे कुरा नि जान्ने, जे कुरा नि बोल्ने छन् होइन, आफ्नो अनुकूलको मान्छे भेट्न गयो अनि फोटो खिचाइहाले हुन्छ, के कारणले फलाना नै बिरामीलाई भेट्न गयो भन्ने आउँदैन नि यहाँ चाहिँ, त्यहाँ हेरे हुन्छ नि त्यहाँ, ती नै पोलिटिक्स। अर्को कुरो उनीहरूले पछिल्लो उहाँ 2 हप्ता भइसकेपछि अनि हाम्रो म्यान्डेट यति मात्र भनेर सुशीलाले कुरा गरे होइन र, सुरुमै हाम्रो यो म्यान्डेट हो, हामी यसमा गर्छौँ भने भए कमसेकम हाम्रो म्यान्डेट यही हो, नभए भएन तिमी भन्थ्यौ होला नि त। त्यो नभनेर अहिले आएर भन्यो। भ्रष्टाचारमा अगाडि जानैपर्छ। अनि ती नै त्यही बेलाको जनादेश अनुसारको कारवाही गरे भए प्रेम राईलाई आउट। मैले प्रेम राईको कुरो अरू लठुवा जस्तो भएर मैले त उहिलेदेखि गरेको हो नि त तपाईँलाई, आज होइन नि त, गएको महिना होइन नि त, होइन यो साल वैशाखमा होइन नि त, पोहोर मात्र होइन, परादेखि गरिरहेको हो। अहिले त आयो, त्यस्ताले राख्नुहुन्छ। यो त मान्दैन, नभए त म प्रधानमन्त्री बन्न सक्दिनँ भनेर 13 दिने प्रधानमन्त्री भएर हिँड्यो भन्थ्यो। अनि वाह, पदको लागि 13 दिन भए पनि काम गरिन्, म त पब्लिकमा आएँ भन्ने हो। यो भन्नलाई तिम्रा ती नागरिक समाजकाले नगर नगर भन्छन्, उनीहरूको स्वार्थ अर्को छ। सुमनाले भन्दिनन्, गर्नु पर्थ्यो त्यो गरे भए 13 दिन मात्र, 11 दिन मात्र प्रधानमन्त्री भएको पनि चमत्कारिक अवसर थियो उनको। उनले कोसिस गरिन्, भएन भने म बस्दिनँ भन्दिनँ, म यसमा बस्ने होइन भन्ने। अनि नक्कली कुरा कसैले पनि गर्नुहुन्न मन्त्रीमण्डलका कसैले पनि। यिनी रहरले आयो भने जाउँ न तिमी नआएर यहाँ नेपाल नटिक्ने हुन्छ, झन् टिक्छ भन्ने। अहिले मन्त्रीहरूले पनि त्यसै, मैले चाहेको होइन त्यसरी नभन्नु है, नभए आजै राजीनामा दियो। चाहँदैमा मन्त्री हुँदैन, तर तिमीलाई पत्याए दे, मन्त्री बन गर। सुशीला कार्की उनी सफल नहुने भयो र जेनजीको मुद्दा अन्त सरिसक्यो, आएन।
हजुर हजुर
अनि अब एउटै मुद्दा जस्तै कृषक भन्यो भने धेरै आउँछ त्यहाँ, आम नेपालीलाई छोयो नि त, अत्यधिक नेपाली त कृषकै छन् नि त। त्यस्तै अर्को दोस्रो तेस्रो मुद्दाभित्र पर्ने नेपालमा सहकारी लाखौँ छन् त्यहाँ, झन्डै 1 खरब 90 अरब रुपैयाँ डुब्यो। त्यो सहेर बस्ने यही जेनजीका मामा भाउजू दाई हजुरबाउ छन् जम्मैका, त्यहाँ अधिकांशको छ। त्यो मुद्दै नउठाउने, दुर्गा प्रसाईलाई कुरिरहनु पर्ने, जो सत्तामा पनि छैनन् मन्त्री पनि छैनन्, बा हामी जस्तो यो सहकारीको मुद्दामा चुइक्क बोल्दैनन्। यसमा केही बोल्न पर्यो, विशेष परिस्थितिमा विशेष निर्णय गर्न पर्यो। अनि प्राकृतिक प्रकोप भन्ने हुन्छ, प्राकृतिक प्रकोप त आफ्नो हातमा भएन भन्ने, यहाँ सरकारले दिए नियम अन्तर्गत भए तिमीहरूले अनुगमन गरेनौ, तिमीहरूले लुपहोल गरेर तिमीहरूकै सदस्य, यो धेरै जसो यो तिनवटा दलका छन्, एमाले, काङ्ग्रेस, माओवादीका, उनीहरूका सदस्य इन्भल्भ भएर यहाँ अरबौँ अरब, झन्डै 90 अरब रुपियाँ डुब्यो। त्यो बिर्सिने सधैँ कति दुःख गरेर कमाएको हुन्छ। अब अहिले त जेनजी पुस्ता भने होइन, त्यहाँ जम्मा गर्ने जति जम्मै चाहिँ बुढापाका छन्, अर्कै पुस्ताका छन्, उनीहरू के गर्ने? तिमीहरूले त मौकै नदिने भयो, जेनजी जेनजी भन्ने भयो, अरूको छैन। त्यसकारण यो सहकारीको समस्या यथाशक्य चाँडो र व्यावहारिक किसिमले पनि भन्नुपर्छ, हामीले चाँडो से चाँडो सम्बोधन गर्नै पर्यो। यिनीहरूले गर्न सक्छन् भने यति भयो भने एउटा गर्यो भन्ने हुन्छ। अरू कुरामा आन्दोलन हुन्छ है, सम्भवतः तयारी दसैँको भोलिपल्टदेखि हुन्छ, यो त्यो चाहिँ सम्भवतः होइन, पक्का सम्भवतः कार्तिकदेखि नै सुरु हुन्छ भन्ने लाग्छ।
हजुर हजुर
आन्दोलन हुन्छ। यसमा जेनजीवालाहरू पनि तम्सेका छन्। बाह्य शक्तिहरूले आन्दोलन अब हुन्छ निकट भविष्यमै भन्ने बलियो जानकारी ममा छ। अधिकांशलाई यो हेर्नेहरूलाई थाहा छैन, दियो यसले गफ भन्ने लाग्ला, गफै ठान्नु। योभन्दा अघि के के कुरा गरे कहाँ हो भन्दै थिए, अहिले भयो। तर मलाई चिन्ने रुचाउने होइनन्, नजिकबाट चिन्ने नजिकबाट बुझ्नेको मनमा यो भन्दाखेरि चिसो पस्छ, चिसो पस्या ठिक हो। त्यहाँ तयारी छ, हुन्छ कुन रूपमा के भन्ने एउटा यहाँ पहिलेदेखि आफू त भन्दै आएको, मैले पहिलेदेखि सम्झाउनै पर्छ, किन 6-7 वर्ष भइसक्यो नेपालमा यो व्यवस्थाबाट हुँदैन। यो व्यवस्थाको आधारभूत तत्त्वहरूमध्ये एउटा त गणतन्त्र हो नि त, त्यसले हुँदैन। स्थायित्वको लागि, स्थायी राजनीतिको लागि, स्थिरताको लागि र अभिभावक भने अरूले पनि अभिभावक भन्छन्, म पनि अभिभावक, मेरो अभिभावक चाहिँ मूल मुद्दामा राजालाई पनि केही शक्ति दिने, प्राकृतिक स्रोत र रक्षा र परराष्ट्र नीतिमा राजाले भिटो लाउन पाउने, इनिसिएटिभ लिन नपाउने भन्छु बरु, यो गर, यो नदी नाला दियो भन्न नपाउने, यो परराष्ट्र नीति अपनाऊ पनि भन्न नपाउने बरु, तर रोक्न पाउने, रोक्न पाउनेमा पनि डिटेलमै भनिदिउँ न, यहाँ कति नै संविधानविद भन्न हिँडिरहेछन् होइन, उनीहरूलाई नै सिकाइदिइरहने। 3 पटकसम्म संसदले फेरि फर्कायो भने यति पिरियडमा कम्तीमा यति ग्यापपछि भयो भने त्यो लागु हुने भन्ने। अब 2 वर्ष लाग्यो अरे, 2 वर्षसम्म ऊ ल्याउने फेरि पल्टाइदिने, राजाले रोक्ने उसले पल्टाउने गरेर आम नेपाली चुप लाग्छन् भने नेपालै गाभियोस्, अन्त के काम होइन र? त्यो 2 वर्षमा त आउँछ नि चेतना, ओहो यो त हुन्न भनिहाल्छन् नि, राजाले गरे ठिक हो भिटो लगाएको भने राजाले इनिसिएटिभ गर्न नपाउने, नेगेटिभ भोट हाल्न पाउने, त्यस्तो व्यवस्था गर्यो भने राज संस्था आएको ठिक हुन्छ, होइन भने कामै छैन। त्यो छाप लाउनलाई 33 करोड देवदेवता मान्ने हामीहरू र म सहितमा अर्को एउटा चाहिँदैन। यो त मैले राजा ज्ञानेन्द्रलाई पहिलो भेट दिने उनले मलाई नै हो, मैले नै पहिलोचोटि भने सरकार मलाई त यस्तो विश्वास 33 करोड देवता होला, अर्को फेरि देवता भन्ने मलाई छैन भने हो मैले। Don't worry you have been highly recommended भनेको थियो, त्यही हो, मैले चिनेको थिइनँ पहिला उनलाई। अब उनको रिपोर्ट अनुसार चाहिँ यो उनको लागि रिलायबल मान्छे रहेछ भन्ने भयो। योभन्दा बढी अब के व्याख्या गरौँ र? यो अवस्थामा अहिले बाह्य शक्ति धेरै टाइम लाग्छ, पछि चाहिँ कुरा गर्नुपर्छ अर्को सेसनमा केमा। सायद सबै शक्ति राज संस्था चाहिन्छ भन्नेमा पुगे जस्तो छ। चीन पनि, चीन त पहिलेदेखि हो, इन्डिया पनि, इन्डिया चाहिँ हुन त हो, हामीलाई के भन्ने ऊ सधैँ, त्यसकारण उसले केही कुरा माग्यो राजा ज्ञानेन्द्रसित, म एकैछिनपछि भन्छु। र पछिल्लो समयमा अमेरिकीहरू पनि के के हिसाब गरेछ, अन्दाज त छ आफूलाई, अब सबै अहिले भ्याइँदैन भनेर होइन, राज संस्थै बरु ठिक भन्नेमा ऊ त्यो निष्कर्षमा छ भन्ने मैले सुनेको छु। अब यो सुनिरहेको सन्दर्भमा 2 दिन अघि मात्र चीनबारे नियमित रूपमा जानकारी दिइरहने र धेरैले हेर्ने भनौँ, बिक्री हुने भन्दा पनि जनआस्था हो र सायद नेपाली पत्रकारहरूमध्ये सबैभन्दा बढी चीनको भ्रमण गर्ने पनि जनआस्थाका सम्पादक नै होलान् जस्तो लाग्छ मलाई है। अब उनको अखबारमा माधव नेपाललाई उद्धृत गरेर लामो समाचार लेखेको छ। त्यो लामो समाचारमा त्यहाँ आन्दोलनको समयमा विभिन्न विकल्पमा छलफल भयो अनि एक चरणमा चाहिँ राजा पूर्व राजा ज्ञानेन्द्रलाई नै ल्याउने कि भनेर सन्देश पठाउँदाखेरि राजाले सबै दलहरू को सहयोग भयो भने मात्र, उनीहरूको सहमति भयो भने मात्र आउँछु नत्र आउन्न भनेछन् माधव नेपालले। माधव नेपालले त्यो भनेपछि म कुरिरहेको छु अहिलेसम्म, 2 दिन भयो, कमसेकम खण्डन आउनु पर्थ्यो, खण्डन आएको छैन। मैले जानकारी लिएअनुसार दुईटा वरिष्ठ पत्रकारहरूले नै सम्पर्क गर्दाखेरि उनले टिप्पणी गर्न चाहेनन् भनेपछि त्यो कुरा हो रहेछ। अरूले प्रेरित पनि गरे भन भन भनेर उनले भने पनि र आएको छैन। अनि त्यो क्यारी गरे कसले त्यो समाचार उनलाई उद्धृत गरेर प्रोफेसनल यहाँको अब 4-5 वटा दैनिकको एडिटर भइसक्यो, कान्तिपुरको भइसक्यो, काठमाडौँ पोस्टको भइसक्यो, अन्नपूर्ण पोस्टको भइसक्यो, नागरिकको एडिटर भइसक्यो, आफ्नै मिडिया चलाइरहेको अहिले चलाइरहेको देश सञ्चारमा त्यो समाचार आएछ, देखिन्छ नि। अब माधव नेपाल त इन्डिया नजिकको मान्छे भन्ने थाहा छ,
हजुर हजुर।
उनले त्यो बोले, त्यो समाचार कहाँबाट सम्प्रेषण भयो त? जनआस्थाबाट, किशोर श्रेष्ठ सम्पादित होइन। त्यहाँबाट आएपछि मिनिङ त लाउने, हामीले लाउने त त्यसै गरी त हो नि मूल्याङ्कन। अब त्यो पक्का नगरिकन केही न केही त्यहाँ विभिन्न कुरा नगरिकन युवराज घिमिरे जस्तो व्यक्तिले त्यो हालेकै हुँदैन। त्यो हालिसकेपछि पक्का पनि उनले सम्पर्क गर्न त्यहाँ पक्कै खोज्छन्। खोज्दाखेरि माधव नेपाल कि अब उनी जस्तो उसलाई त त्यहाँ फोनमा नआउने त हुँदैन, म अहिले बोल्दिनँ भने कि भन्ने लाग्छ मलाई। अरू भए त फोनमा छैन भनिदिनु, फोनै नउठाउनु भन्छ उनको बिहेलाई त, अरूलाई त हो कि न त। यो किन भयो अनि यो कहाँबाट हो नि, कस्तो भने भनेर न माधव नेपाल खण्डन गर्ने न अरू नेता बोल्ने, अरू चुइक्क बोल्दैन, हो कि नि त हामीले हेर्दाखेरि। अब यो चाहिँ मेरो हचुवाको अनुमान मात्र हो यो एउटा चाहिँ। दुर्गा प्रसाई त्यहाँ देखिएको एउटा स्टेक होल्डर भनेर होला, सेना प्रमुखको हेडक्वार्टरमा भन्ठानेका थिएँ, सम्भवतः केही मेसेज यिनीबाट गयो कि भन्ने छ मलाई। हुन त डाइरेक्ट फोन जान्छ है, त्यो त सेनालाई थाहा हुन्छ, प्रधानमन्त्रीलाई पनि थाहा हुन्छ, राजाको फोन रेजिस्टर हुँदैन, मलाई थाहा छ, थाहा पाएरै भने हो, रेजिस्टर हुँदैन। तपाईँले फोन गर्यो भने मेरो पो त्यहाँ आउँछ तपाईँका, होइन, रेजिस्टर हुँदैन भनेपछि उनीहरूले गर्छन्। गर्दाखेरि त्यो डाइरेक्ट त गर्न मिल्छ, तर त्यहाँको केही लिङ्क भएर दुर्गा प्रसाई तीको उपस्थिति हो कि भन्ने लाग्छ। यो एउटा पाटो। अरू कुरा त देखियो। अब त्यो कुरा आयो भने त अब त आइसक्यो, सेमी फाइनल भएर फाइनलै भइसक्यो। अब त लङ हुसेल 90 मिनटको खेला उहाँ 89 मिनट गइसक्यो जस्तो भयो अब त फुटबलको खेलमा, होइन? लङ हुसेल दिएपछि त गेम एन्ड हो नि त, होइन? भन्दा त्यो जस्तो देखिन्छ। त्यस कारणले आजसम्म भनेको मेरो इच्छा पनि हो, तर मेरो विश्लेषणमै राजा आउने अब करिब करिब पक्कै हो अब। र आन्दोलनबाटै आउने, सकभर आन्दोलनबाट नआओस् भन्ने पनि रहेछ।
हजुर
त्यस कारणले भावी दिनमा अलिकति मात्र आन्दोलन भयो भने पनि यिनीहरू अगाडि आउलान्, अनि बिचैमा ठुलो आन्दोलन भएर त्यस्तो नहोला। तर आन्दोलन भयो भने हिंसारहितै गर्न खोज्छन्, तर त्यो हिंसा हुनसक्छ। अब अरू अरू पनि प्रवेश गर्छन्, अरू दलहरू पनि हिजोको दिनमा जो सत्तामा थिएनन् उनीहरू पनि आउँछन्, अब उनीहरूले पठाउँछन्। र कति ठाउँमा यही मौका भनेर कति ठाउँमा माओवादीले अट्याक गरेको छ एमालेको कार्यालयहरू। अहिले त 275 जति 68वटा नगरपालिका वडा अध्यक्षका अध्यक्ष कार्यालय इत्यादि गरेर 68-70वटा, अनि झन्डै 225वटा जति त निजी घरहरू परे नि। र त्यो पर्दाखेरि सिंहदरबार किन पर्यो? त्यहाँबाट अन्याय हो भन्ने हो। सर्वोच्चमा पटक पटक त्यहाँ भ्रष्टाचार छ भनेर प्रधान न्यायाधीशहरूले भने हो, अदालतमा छ हामी कन्ट्रोल गर्छौँ भने हो। त्यसले त्यस कारणले ती संस्थाबाट दिइएको निर्णयहरू सिंहदरबारबाट, बालुवाटारबाट इत्यादिबाट त्यो सन्तोषजनक छैन भन्ने चाहिँ धेरैलाई भएर छ। खालि त्यो त्यस्तो संरचना चाहिँ ध्वस्त हुनुहुन्थ्यो, यो त नेसनल हेरिटेज हो भन्ने चाहिँ फेरि आम नेपालीले छ है, त्यो स्वाभाविक पनि हो। तर टार्गेट गरे अनि त्यो व्यक्ति व्यक्तिको घरहरू जुन अट्याक गरेको छ, धेरै जसो चाहिँ जुन सुन्नमा आएको छ तिनीहरू चाहिँ मुछिएका छन्। रातारात यस्तो जीवन भयो, यस्तो यसले यसरी यो करोडौँपति भयो रातारात भनिने व्यक्तिहरू धेरै देखिन्छन्। कोही कोही देखिया छैनन् है, जस्तै भीमरावलको देखिया छैन होइन, त्यस्तो देखिया सुनिया होइन, न छ भने भनिदिउन् अरूले होइन, मेरो विशेष मोह पनि होइन। तर त्यस्तै अरूको अरूको के कसो भाव हो। अनि रामचन्द्र पौडेलले र तपाईँलाई आन्दोलन सकिएको भोलिपल्टै तपाईँले महिला नै लिनुभएको थियो अन्तर्वार्ता, मैले त्यो बेलामा भनेको थिएँ होइन, खड्ग ओली र रमेश लेखकलाई थुन्नुपर्छ, रामचन्द्रलाई हटाउनुपर्छ भनेको थियो।
हजुर।
अहिले खड्ग ओली यस्तो बोलिरहेछन्, उनलाई कारवाही तुरुन्त हुनुपर्ने सरकारले, तिमीले गरेर यो त यहाँ सुरक्षाको लागि सङ्कट आउने हो, तिमी यसो बोलेर भन्नु झ्याङगुटी पारेर सुरक्षा ऐन गर्दा लानुपर्छ जेल। अरू लामो जो जो बोल्छन्, रामचन्द्र पौडेल त उनी नै हो। अब यदि उनी काबुमा आयो भने एउटा कुरा हो, होइन भने अब उहाँ उनीहरूसितै फोन गरेर गर्ने हो। आन्दोलन एकातिर छ, जसका विरुद्ध आन्दोलन गर्यो उनीहरूसित टेलिफोन संवाद गरेर यहाँ अगाडि बढेपछि रामचन्द्रलाई भोलि त कारवाही गर्दैनन्, गर्नुपर्छ। र यो परिस्थितिमा आन्दोलन नै हुने पुरा भयो भने आन्दोलनले पुरा निर्मम भएर न्याय गर्छ। न्याय गर्दा रामचन्द्रदेखि सबै जेल पर्नुपर्छ, परेन भने राजा ज्ञानेन्द्र मुर्दाबाद त मैले भन्नु पऱ्यो नि, अरूको के कुरा र। अनि मैले भने चाहिँ जो मान्छेले निरन्तर रूपमा 15 वर्षदेखि र संविधान लागू भएदेखि राज संस्था चाहिन्छ है, यो गलत गर्यो यो भने, अब 20 वर्ष नेपालीको गइसक्यो, 19 वर्ष चान्चुन महिना गइसक्यो, यत्रो एक जेनेरेसन गयो, यो कसको कारणले? राजाले के गरेर लिए आफ्नो हातमा लिएर ल्या ठिक छ, यो भन्दा चाहिँ यो गर्न दिने त 19 वर्षमा हाम्रो जीवन कहाँ गयो? अहिले जो 60 वर्ष छन्, 19 वर्ष अगाडि 40-41 वर्षको भर्खरको ठिटो भएर 30-32 देखिनुहुन्छ भने मक्ख परेर हिँड्थ्यो। यो सुशीला कार्कीको हैसियत के थियो 19 वर्ष अगाडि, होइन? केही थिएन नि त। उमेरकै हिसाबले, जाँगरको हिसाबले कति थियो? उनकै बढी थियो, हाम्रै बढी थियो, हाम्रो गयो नि। पुस्ता त कैयौँ उहाँ बाहिर गइसके।
अनि त्यो अवस्था ल्याउने त यी अपराधीहरू हुन् नि, यिनीहरूमाथि कारवाही नहुने। अब यदि आन्दोलनबाट राजा आयो भने बलियो राजा आउँछन्, यो मान्नु, चान्चुन राजा हुँदैनन्। यदि आन्दोलनबाटै आउनु पर्यो भने, आन्दोलन ठुलो नभइकन आयो भने चाहिँ 47 सालको संविधानकै हाराहारीमा आउँछन् भन्ने मलाई लाग्छ। आन्दोलन अपरिहार्य देखेँ मैले।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
मञ्च दिनुभयो, मेरो पनि हार्दिक धन्यवाद।